Hello everyone, welcome to my new vlog. अनि अहिले चाहिँ म घोराइदेखि घरतिर जाँदै थिएँ। अनि अहिले चाहिँ होलेरीमा बस बिग्रियो, बस रोकिएको छ। म चाहिँ बसमा बस्दा बस्दा पुरै दिमाग खराब भएर हिँडिरहेको छु। बजार भन्छ कि के भन्छ, टिनका छाप्राहरू छन्, यो टावर छ एउटा, अनि एउटा रेडियो पनि छ यसमा। यता अलि पछि बजारनिर छ एउटा रेडियो। पारीतिर चाहिँ पानी परिसक्यो। अब चाहिँ म यहाँभन्दा बढी हिँडेँ भने चाहिँ मलाई पानीले रुझाउँछ, त्यही भएर चाहिँ अहिले चाहिँ म यो अलि माथि आएको छु। यहाँ छ एउटा पावर प्लान्ट भन्ने है के भन्ने हो, नेपाल विद्युत प्राधिकरण लेखा छ। एउटा छुने बित्तिकै करेन्ट लाग्ला जस्तो है, पुरै तारै तार तारै तार, के रहेछ यस्तो यार। चराले फेरि करेन्ट लाग्ने नि यार। यहाँबाट देखिँदो रहेछ पुरा भ्यू यो होलेरी बजारको। अलि अग्लो स्थान छ नि, त्यही भएर। यहाँ त जताकतै फोर्सवाला गाडी मात्रै छ नि, त्यही मात्रै देखिन्छ। यो खत्तम, मैले त खासै राम्रो मान्दैन फोर्सवाला गाडी। हुन त पब्लिकवाला गाडी सबै त्यस्तै हो। अनि अहिले भ्यू चाहिँ एकदम राम्रो आइरहेछ, पुरै शीतलो गरिरहेछ, हावा चलिरहेछ। अनि त्यसपछि यसलाई चाहिँ होलेरीको डाँडा भन्छ। त्यसपछि यतापट्टि तुलसीपुर पर्छ, त्यसपछि यता सल्यान पर्छ। सल्यानतिर चाहिँ अहिले कुहिरो लाग्छ। अनि त्यसपछि यो होलेरीको डाँडा हो, कुहिरो लाग्छ। हिउँदमा चाहिँ यो पुरै ढाकिया हुन्छ, केही देखिन्न दिनभरि। अनि त्यसपछि यहाँ चाहिँ यो कुन झार हो, यस्तो खाले यो बनमारा झार चाहिँ। अब बस चाहिँ पछाडि आइसकेको छ, अब चाहिँ बाटोमा रोकेर फेरि चढ्नुपर्ने हुन्छ।
1 million zillion jillion dillion cotillion times later. The next day.
अहिले चाहिँ म आइसकेको छु हाम्रो पुर्ख्यौली झरनामा। मेरो मतलब हामीले तिन चारवटा भिडियो चाहिँ यसै झरनामा बनाएका थियौँ पोहोर साल। अहिले चाहिँ एक वर्ष भइसक्यो र फेरि पनि म यहाँ आएको छु र अझै पनि पानी रहेछ। पोहोरभन्दा चाहिँ यो जङ्गल अलिक क्लिन क्लिन देखिरह होला, किनभने चाहिँ यहाँ अलिक पहिला आगो लागेको थियो नि त। योभन्दा पहिला पहिरो लडेर यसमा ढुङ्गा पुरै चाँचिएका छन्। अनि यो झार छ नि, यो चाहिँ तिहारमा गाई गोरुहरूको फुलमाला बनाउनको लागि यो माला जसरी नै बुनिन्छ। अनि त्यसै गरी यो झार भयो यो। अनि हिजो साँझ चाहिँ म ऊ पारीदेखि लिएर हिँड्दै हिँड्दै यहाँ आएको थिएँ। साँझ 7:30 बजे। मेरो हालत चाहिँ यस्तो छ, बर्सातमा छाता ओढेर पोखरीमा।